प्रधानमन्त्री सुशीला कार्की समक्ष ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले राजीनामा पेश गरेका छन्। उनले बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग भेट गरी बुधबार साँझ राजीनामा पत्र बुझाएका हुन्। प्रधानमन्त्री कार्कीले 3.5 महिना तीनवटा महत्त्वपूर्ण मन्त्रालयको कुशल नेतृत्व प्रदान गरेकोमा बधाई र धन्यवाद व्यक्त गरिन्। निकै प्रतिकूल अवस्थामा तपाईँले यो सरकारमा सामेल भएर देशका निम्ति ठूलो गुण लगाउने गरी काम गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले भनिन्, रात दिन नभनी खट्नुभयो, देशका विभिन्न भागमा पुग्नुभयो, विपदका बेला उस्तै सक्रिय रहनुभयो, विपदग्रस्त क्षेत्रमा आफै पुगेर खट्नुभयो, हाम्रो विकास निर्माणका व्यथिति विरुद्ध कठोर कदम चाल्नुभयो। यो कुरा देशले सम्झनेछ, जनताले मूल्याङ्कन गर्नुहुनेछ। उनले आगामी राजनैतिक जीवन थप सफल रहोस् भन्दै शुभकामना समेत व्यक्त गरिन्। प्रधानमन्त्री कार्कीले घिसिङलाई सम्मानस्वरूप खादा पहिराइदिँदै भनिन्, तपाईँ आफ्नो रहरले वा कुनै स्वार्थ राखेर आउनु भएको होइन, हामीले नै निम्ताएका हौँ। अझ जेनजी युवाले तपाईँको माग गरेका हुन्। चुनाव लागेपछि राजनीतिमा जान छुट पाउने गरी नै तपाईँलाई हामीले भित्राएका हौँ। कुनै सुविधा पनि नलिएर तपाईँले निस्वार्थ सेवा गर्नुभयो। आउँदा दिनमा अझै देशको निम्ति अझै ठूलो काम गर्न सक्नुहुनेछ। यसका निम्ति म बधाई अहिले नै दिन चाहन्छु।